सम्पूर्णमा नमस्ते। आज मैले फरक विषयवस्तुमा भिडियो बनाएर लिएर आएको छु। यदि तपाईहरु पनि नेपालमा सामुदायिक विद्यालयको शिक्षक बन्न चाहनुहुन्छ अथवा सामुदायिक विद्यालयको शिक्षक बन्नको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै उपयोगी भिडियो अथवा जानकारीमूलक भिडियो हुनेछ। उक्त सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको चाहिँ तलब स्केल कति हुनेछ, जस्तै प्रावि लेभलको प्राथमिक तहको शिक्षकको तलब स्केल कति हुनेछ र निम्न माध्यमिक तहमा कार्यरत शिक्षकको तलब स्केल कति हुनेछ, त्यसपछि माध्यमिक तहमा कार्यरत शिक्षकहरूको तलब स्केल कति हुनेछ भन्ने विषयमा चाहिँ भिडियो बनाएर लिएर आएको छु। र यस सँगसँगै प्राविको शिक्षकहरूले चाहिँ ग्रेड रकम कति हो र कति ग्रेड प्राप्त गर्दछन्, त्यसपछि अनि निम्न माध्यमिक तहमा कार्यरत शिक्षकहरूले कति ग्रेड प्राप्त गर्दछन् र साथसाथै माध्यमिक तहमा कार्यरत शिक्षक साथीहरूले पनि कति ग्रेड प्राप्त गर्दछन् र कति चाहिँ उनीहरूको ग्रेड रकम हुन्छन् भन्ने विषयमा चाहिँ भिडियो बनाएर लिएर आएको छु। भिडियोलाई सुरु गरौँ अब हामी। त्यसको लागि यो एउटा चार्ट रहेको छ, यो एउटा तालिका रहेको छ, जुन तालिका चाहिँ 2069 साल साउन 1 गतेदेखि लागू हुने गरी कायम गरिएको तलब मान हो। यो चाहिँ यो तलब अनुसार चाहिँ हामीले अहिलेको नेपालमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले प्राप्त गरिरहेको तलबको स्केलहरू रहेको छ। यो तलब चाहिँ 2069 साल साउन 1 गतेबाट लागू गरिएको थियो। यो चाहिँ अनुसूची 7 भनेर देखाएको छ, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू भनेर देखाइएको छ। यतापट्टि हाम्रो के देखाएको छ भने विद्यालय शिक्षकहरूको तहहरू दिइएको छ। त्यसपछि यतापट्टि यो सुरुको तलब स्केल देखाएको छ, यतापट्टि ग्रेड सङ्ख्या अनि ग्रेड दर र कायम यसमा चाहिँ जम्मा कायम भनेर देखाइएको छ। अब यो अर्थमा हामीले के बुझ्नुपर्छ भने माध्यमिक तहको लागि छुट्टै तलब स्केल हुनेछ, निम्न माध्यमिक तहको लागि छुट्टै र प्राथमिक तहको लागि पनि छुट्टै हुने गर्दछ। अब यो भित्र पनि हाम्रो फेरि प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी भनेर हुने गर्दछ। अब यो निम्न माध्यममा पनि अब प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी भनेर देखाइएको हुन्छ। त्यसपछि अनि तृतीय श्रेणी भनेर माविमा पनि, तृतीय श्रेणी भनेर माविमा पनि, प्रथम श्रेणी भनेर माविमा पनि छुट्याएको हुन्छ। अब यो सबै श्रेणीहरूको फेरि फरक फरक तलब स्केल हुने गर्दछ। यो अर्थमा हामीले यसरी बुझ्न सकिन्छ कि प्रावि लेभलकै, प्रावि तहकै शिक्षक भए पनि उसको पनि लेभलहरू जस्तै श्रेणीहरू फरक फरक हुन्छ। प्रावि प्रथम, द्वितीय, तृतीय हुन्छ। निमावि तहकै भए पनि फरक फरक श्रेणी हुन्छ, माविको पनि फरक फरक श्रेणी हुन्छ। अब हामीले यसरी बुझ्नुपर्ने हुन्छ, सुरुमा हामीले शिक्षक सेवामा प्रवेश गर्दा गर्दा हामीले सिधै आयोगबाट नियुक्ति भएर गएको क्रममा चाहिँ हामीले मावि तहमा पनि नियुक्ति गर्न सकिन्छ। त्यसपछि अनि हामीले निम्न माविमा पनि नियुक्ति हुन सकिन्छ, त्यसपछि हामीले प्राथमिक तहमा पनि नियुक्ति हुन सकिन्छ। तर हामीले यसरी बुझौँ कि अहिले प्राथमिक तहको सुरुवाती चरणमा हामीले कुरा गर्नुपर्दा चाहिँ यहाँ देखाइएको छ, जस्तै माथि 1बाट हेर्नुभन्दा पनि तल 11बाट हेर्न हामीलाई सजिलो हुनेछ, तपाईँहरूलाई बुझ्नको निम्ति एकदमै सहज हुनेछ। त्यस कारणले हामी 11बाट हेर्छौँ। अब हामीले प्राथमिक तहको शिक्षकहरूको तलब श्रेणीदेखि लिएर कुराकानी गरौँ, विषयवस्तुलाई हामी सुरु गरौँ। प्राथमिक तहको शिक्षक श्रेणीमा जम्मा 1, 2, 3, 4, 5, 5 किसिमको शिक्षकहरू प्राथमिक तहमै हाम्रो नियुक्ति गर्न सकिने प्रावधान रहेको छ, जसमा चाहिँ 11 नम्बरमा प्राथमिक तहको 2 विषयभन्दा बढी एसईमा अनुत्तीर्ण भएका शिक्षकको लागि चाहिँ 26,082 रुपियाँ दिने गर्दछ तलब, सुरुको तलब स्केल, जसको ग्रेड अङ्क 6। त्यसपछि अनि ग्रेड रकम भनेको ग्रेड दर भनेको चाहिँ जम्मा यो 869 रुपियाँ रहनेछ। त्यसपछि यो सबै मिलाएर जम्मा कुल भनेको 31,296 रुपियाँ हुनेछ। त्यसपछि अनि 10 नम्बरमा दिएको छ 2 विषयसम्म एसएलसीमा अनुत्तीर्ण भएमा चाहिँ यसमा भनेको चाहिँ 26,600 27,612 रुपियाँ हुनेछ, जसको ग्रेड रकम भने ग्रेड सङ्ख्या भनेको 6। त्यसपछि अनि यो हाम्रो 920 चाहिँ ग्रेड रकम हुने गर्दछ। त्यसपछि अनि त्यसै गरी कुल रकम भनेको चाहिँ 33,132 रुपियाँ हुनेछ। अब यो प्राथमिक 9मा चाहिँ लेखिएको छ एसएलसी उत्तीर्ण प्राथमिक तहको तृतीय श्रेणी। यहाँदेखि हामीले बुझ्नुपर्ने हुन्छ यो तृतीय श्रेणी भनेको चाहिँ शिक्षक सेवा आयोगबाट नाम निकालेर पहिलोचोटि नियुक्तिको श्रेणी भनेको तृतीय श्रेणीमा हुन्छ। त्यसपछि उक्त शिक्षकको चाहिँ शिक्षक सेवा आयोगबाट नियुक्ति भएको शिक्षकको अथवा करारमा नियुक्ति भएको शिक्षकहरूको चाहिँ कति हुन्छ भने 32,902 रुपियाँ हुन्छ, पहिलाको सुरुको तलब हुन्छ। त्यसपछि अनि त्यो प्रथम श्रेणीको शिक्षकले जम्मा हाम्रो 6 ग्रेड प्राप्त गर्दछ। 6 ग्रेडमा चाहिँ 32,902 इन भागा 60 30 गर्ने बेलामा चाहिँ एउटा ग्रेड रकम निस्किन्छ, यो चाहिँ 1097 हो। यसो गर्दा जम्मा चाहिँ उक्त शिक्षकको महिनाको एक महिनाको तलब भनेको चाहिँ 484 रुपियाँ हुने गर्दछ। त्यसपछि यो भयो हाम्रो प्रावि तृतीय श्रेणीको। अब प्रावि द्वितीय श्रेणीको चाहिँ कति हुन्छ भने यहाँ देखाइएको छ प्रावि एसएलसी उत्तीर्ण तृतीय श्रेणी, यो प्राथमिक तहको तृतीय श्रेणीमा चाहिँ 34,730 रुपियाँ हुन्छ है त, 34,730 रुपियाँ हुन्छ। अनि यो तृतीय श्रेणीको चाहिँ जम्मा ग्रेड सङ्ख्या भनेको 8 हुने गर्छ है। अनि ग्रेड रकम भनेको 11,000 होइन 1158 हुने गर्दछ ग्रेड रकम। त्यसपछि अनि यो सँगसँगै ग्रेड दर भनेको चाहिँ यति रहेको छ। यो सँगसँगै त्यसको कुल कायम हुने सङ्ख्या भनेको चाहिँ अहिले यो 43,994 हुने गर्दछ। अनि त्यसपछि अनि यो 7 नम्बरमा देखाइएको छ प्राथमिक तहको प्रथम श्रेणी। प्रथम श्रेणी भनेको त्यसले चाहिँ मावि सोसरको तृतीय श्रेणी सोसरको तलब खाने गर्दछ, जसमा लेखिएको छ 43,689 रुपियाँ चाहिँ 43,689 रुपियाँ चाहिँ अहिले प्रथम श्रेणीको प्रावि तहको टिचरको तलब हुने गर्छ, जसमा 8 ग्रेड हुन्छ। 8 ग्रेडमा पनि 1456 चाहिँ ग्रेड दर हुन्छ। ग्रेड दर भनेको ग्रेड रकम। त्यसपछि अनि जम्मा यसको एक महिनाको कुल रकम चाहिँ कति हुन्छ प्राथमिक तहको प्रथम श्रेणीको शिक्षकको चाहिँ जम्मा 55,337 रुपियाँ चाहिँ एक महिनाको तलब हुने गर्दछ है त, यसमा महँगी भत्ताहरू एड नगरिकन। त्यसपछि अनि यो अर्को निम्न माध्यमिक तहको हेरौँ। निम्न माध्यमिक तहको प्रथम श्रेणी तृतीय श्रेणीबाट हेरौँ। तृतीय श्रेणी भनेको सुरुमा निम्न माध्यमिक तहमा आयोगबाट सिफारिस भएको टिचरको तलब कति हुन्छ भने नियुक्ति भएको सिफारिस भएको टिचरको तलब कति हुन्छ भने 34,730 रुपियाँ हुन्छ है त। यो 34,730 रुपियाँ चाहिँ यो प्राविको तृतीय श्रेणीको तलब र यो माविको होइन निमाविको प्रथम श्रेणी तृतीय श्रेणीको तलब एउटै हुने गर्दछ है त। जस कारणले 8 ग्रेड हुन्छ यो निमावि तृतीय श्रेणीको। अनि ग्रेड रकम त त्यही हो, 1,158 रुपियाँ ग्रेड रकम हुन्छ। त्यसपछि अनि यसको कुल रकम भनेको कुल जम्मा हुने कायम हुने तलब भनेको चाहिँ 43,994 हुन्छ। त्यसपछि अनि निम्न माध्यमिक तहको द्वितीय श्रेणीको है, द्वितीय श्रेणीको तलब भनेको चाहिँ प्राविको फेरि यो कति हुन्छ, यो माविको तृतीय श्रेणीको तलब र निमाविको द्वितीय श्रेणीको तलब एउटै हुन्छ है त। यहाँ देखाएको छ निम्न माध्यमिक तह भनेर देखाएको छ। अनि द्वितीय श्रेणीको तलब चाहिँ 43,689 रुपियाँ हुन्छ, जसको ग्रेड दर भनेको पनि 8 हुनेछ। त्यसपछि अनि यसको ग्रेड दर भनेको ग्रेड रकम पनि कति हुन्छ 1,456 हुन्छ। अनि यो निम्न माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको कुल तलब भनेको एक महिनाको जम्मा 55,337 रुपियाँ हुन्छ। त्यसपछि अनि निम्न माध्यमिक तहमा पनि फेरि यो प्रथम श्रेणीमा कार्यरत शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ तलब कति हुन्छ भने तलब सुरुको स्केल चाहिँ उहाँहरूको 45,865 रुपियाँ हुन्छ, 45,865 रुपियाँ हुन्छ। त्यसपछि अनि उक्त तलब स्केल चाहिँ फेरि 8 ग्रेड हुन्छ, 8 ग्रेड हुन्छ। 8 ग्रेडमा पनि फेरि ग्रेड रकम ग्रेड दर भनेको चाहिँ 1,529 हुन्छ, 1,529। त्यसपछि अनि त्यसको कुल एक महिनाको तलब भनेको चाहिँ 58,094 रुपियाँ चाहिँ एक महिनाको तलब हुने गर्दछ यो निम्न माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको। त्यसपछि हामी माध्यमिक तहको शिक्षकको तलब स्केलको बारेमा कुराकानी गरौँ। माध्यमिक शिक्षकमा पनि यो तीन प्रकारको शिक्षक हुन्छ, एउटा प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणीको हुन्छ। माध्यमिक तहमा शिक्षक सेवा आयोगबाट नियुक्ति भएका तृतीय श्रेणीको शिक्षक कर्मचारीको तलब स्केल भनेको चाहिँ 43,689 रुपियाँ हुने गर्दछ, जसको ग्रेड सङ्ख्या भनेको 8 ग्रेड हुन्छ। अनि ग्रेड रकम भनेको चाहिँ ग्रेड दर चाहिँ जम्मा 1,456 रुपियाँ हुन्छ। अनि यो माध्यमिक तहको तृतीय श्रेणीको एउटा शिक्षकको तलब स्केल भनेको चाहिँ जम्मा 55,337 रुपियाँ हुन्छ, एक महिनाको चाहिँ 55,337 रुपियाँ हुने गर्दछ। त्यसपछि अर्को रहेको छ 2 नम्बरमा फेरि द्वितीय श्रेणी माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको तलब चाहिँ कति हुन्छ भने उक्त शिक्षकको द्वितीय श्रेणीको शिक्षकको तलब स्केल भनेको चाहिँ यो 48,737 रुपियाँ हुन्छ, जसको ग्रेड अङ्क भनेको चाहिँ ग्रेड सङ्ख्या भनेको 8 हुन्छ। अनि ग्रेड दर ग्रेड रकम भनेको चाहिँ 1,625 रुपियाँ हुन्छ। त्यसपछि अनि एउटा यो माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको कुल एक महिनाको जम्मा तलब कति हुन्छ भने 61,737 रुपियाँ हुने गर्दछ है त। यो माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षकको एक महिनाको तलब भनेको 61,737 रुपियाँ हुने गर्दछ। त्यसपछि अनि अर्को रहेको छ माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको तलब भनेको चाहिँ सुरुको तलब माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकको सुरुको तलब भनेको 56,787 रुपियाँ रहेको छ, जसको ग्रेड सङ्ख्या भनेको चाहिँ 6 ग्रेड प्राप्त गर्दछ भने एउटा एक ग्रेड बराबर चाहिँ उनीहरूको यो माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको चाहिँ 1893 रुपियाँ हुन्छ। त्यसै गरी माध्यमिक तहको प्रथम श्रेणीको शिक्षकको एक महिनाको तलब भनेको चाहिँ जम्मा 68,145 रुपियाँ हुने गर्दछ। अब यसै गरी हाम्रो सबै शिक्षकहरूको तलब विवरण मैले उल्लेख गरिसकेको छु। साथसाथै आजको लागि भिडियो यति नै रहेको छ। थप भिडियोहरू चाहिँ यस्तै शैक्षिक भिडियोहरूको निम्ति चाहिँ यस रुटिन अफ एजुकेसनमा जोडेर साथ दिनुहोला। साथै भिडियोलाई मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। केही सल्लाह सुझाव जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। शिक्षक सेवा आयोग, लोक सेवा आयोग, सूचना तथा सञ्चार प्रविधि, विज्ञान प्रविधि लगायत विभिन्न विषयवस्तुहरूमा जानकारी लिनका लागि चाहिँ यस रुटिन अफ एजुकेसनमा जोइन भएर साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।